नमस्कार, यहाँहरूलाई आज म शिक्षक सेवा तथा लोकसेवा र अन्य शिक्षा सम्बन्धी प्रतिस्पर्धात्मक सेवामा सोधिएका प्रश्नहरूको सङ्गालो भाग 1 लिएर उपस्थित भएको छु र यसमा सोधिएका प्रश्नहरू चाहिँ पटक पटक विभिन्न परीक्षाहरूमा सोधिएका छन् र यो भिडियोलाई अन्तिमसम्म नटुटाइकन हेर्नुहोला र हाम्रो यस एजुकेसनल ट्याब युट्युब च्यानललाई चाहिँ सब्सक्राइब तथा लाइक सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँले यस्ता भिडियोहरू पाइरहनको लागि चाहिँ यस लाइक सेयर गर्नुभयो भने तपाईँको युट्युबमा चाहिँ यो देखिन्छ, त्यो भएको कारणले लाइक सेयर चाहिँ गरिदिनु होला। र म ढिलो नगरिकन प्रश्नहरूमा जान्छु। र प्राचीन शिक्षा व्यवस्था कति प्रकारका थिए भनेर सोधिएको छ। प्राचीन शिक्षा व्यवस्था चाहिँ दुई प्रकारका थिए, एउटा गुरुकुल र अर्को धार्मिक। र प्रथम अङ्ग्रेजी स्कुलको स्थापना दरबार हाई स्कुल 1910 असोज 27 गते र आधुनिक शिक्षाको सुरु पनि त्यही मितिलाई मानिन्छ, 1910 असोज 27 गतेलाई मानिन्छ। सर्वसाधारणका लागि दरबार हाई स्कुल कहिले खुल्ला गरियो भनेर यसको चाहिँ 1942मा खुल्ला गरियो। देव शमशेरको पालामा स्थापना गरिएको भाषा पाठशालाको सङ्ख्या कति थियो? 57वटा थियो। र संस्कृत पाठशालाको स्थापना कहिले भयो? संस्कृत पाठशालाको स्थापना चाहिँ 1932मा भयो। र तीन धारा संस्कृत पाठशालाको स्थापना कहिले भयो? 1943 1-4 वैशाख 4 गते भयो। चन्द्र मिडल स्कुलको स्थापना कहिले भयो? चन्द्र मिडल स्कुलको स्थापना 1972मा भएको छ। र वीर पुस्तकालयको स्थापना 1957। त्यसपछि गोर्खा भाषा प्रकाशनी समिति, गोर्खा भाषा प्रकाशनी समितिको चाहिँ स्थापना कहिले भयो? 1969मा भएको हो। गोर्खा शिक्षा पहिलो भाग प्रकाशित 1972मा भएर गोर्खा भाषा प्रकाशनीको नाम परिवर्तन कहिले गरियो भन्दा यसको चाहिँ 1989मा नाम परिवर्तन गरियो 2046 सालमा। र यसलाई चाहिँ नेपाली भाषा प्रकाशनीको रूपमा नाम परिवर्तन गरिएको छ। त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन, त्रिभुवन चन्द्र कलेज चाहिँ 1975मा स्थापना भयो र त्यसको नाम परिवर्तन गरेर त्रिचन्द्र चाहिँ 1980मा राखियो। राजकीय आयुर्वेद पाठशालाको स्थापना कहिले भयो? 1985मा राजकीय आयुर्वेद पाठशालाको स्थापना भएको हो। त्रिचन्द्र कलेजको स्थापना 1975 भद्र 27 गते। र नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना भीम शमशेरको पालामा भएको हो, जुन चाहिँ 1987मा नेपालको पहिलो टेक्निकल स्कुल 1987मा स्थापना भएको हो। र एसएलसी बोर्ड गठन कहिले भयो? एसएलसी बोर्ड गठन चाहिँ 1990 कार्तिक 16 गते भयो। र एसएलसीमा पहिलो पटक फारम भरेका विद्यार्थीको सङ्ख्या 34 थियो, परीक्षार्थी 33 थिए र प्रथम परीक्षा एसएलसी उत्तीर्ण चाहिँ जम्मा 19 जनाले गरिए। 19 जनामा चाहिँ प्रथम श्रेणीमा चाहिँ 19 जनाले गरे र द्वितीय श्रेणीमा चाहिँ 10 जनाले गरिए। प्रथम एसएलसी चाहिँ तृतीय श्रेणीमा उत्तीर्ण गर्ने चाहिँ 9 जना थिए। प्रथम एसएलसीको पूर्णाङ्क चाहिँ 800 थियो भने उत्तीर्णाङ्क 288 थियो। र सर्वप्रथम ओभरसियर पढाइ कहिले भयो? ओभरसियर पढाइ चाहिँ 1999मा भयो। र श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? श्रेष्ठ पाठशालाको स्थापना 1962 सालमा। शिक्षा सम्बन्धी पहिलो बोर्ड गठन कहिले भयो? शिक्षा सम्बन्धी पहिलो बोर्ड गठन चाहिँ 1993मा भयो। प्रथम शिक्षा बोर्डका सदस्य कति थिए भन्दा 22 जना सदस्यहरू रहेका थिए। र शिक्षा सम्बन्धी पहिलो इश्तिहार जारी कहिले भयो? शिक्षा सम्बन्धी पहिलो इश्तिहार जारी 1996 10-8 माघ 8 गते, 1996 माघ 8 गते। आधार शिक्षक प्रशिक्षण केन्द्र, आधार शिक्षक प्रशिक्षण केन्द्र कहिले स्थापना भयो? 2004 साल जेठ 10 गते, 2004 2/10। नेपाल शिक्षा नामक पत्रिका प्रकाशन कहिले भयो? नेपाल शिक्षा नामक पत्रिका प्रकाशन चाहिँ 2005 साल 6/15 गते, असोज 15 गते। प्रथम विश्वविद्यालय योजना कमिसन कहिले भयो? प्रथम विश्वविद्यालय योजना कमिसन 2005 साल भदौ 10 गते। साझा प्रकाशनको स्थापना, साझा प्रकाशनको स्थापना 2021 साल मङ्सिर 25 गते, साझा प्रकाशनको स्थापना 2021 साल मङ्सिर 25 गते। नेपालमा उच्च शिक्षा परीक्षा नेपालमै दिन पाउने व्यवस्था, उच्च शिक्षाको परीक्षा चाहिँ पहिला बनारस जानुपर्ने हुन्थ्यो, त्यो व्यवस्था चाहिँ नेपालमै दिन पाउने व्यवस्था चाहिँ 1992मा भयो। नेपाल आर्ट स्कुल, नेपाल आर्ट स्कुलको चाहिँ 1991मा स्थापना भएको हो र यही स्कुललाई चाहिँ 1995 सालमा जुद्धकला पाठशालामा नामाकरण गरियो र 24 सालमा चाहिँ जुद्धकलालाई नै फेरि नाम नाम परिवर्तन गरी ललित कला महाविद्यालयको रूपमा रूपान्तरण गरियो। यी कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ यो हरेकचोटि चाहिँ प्रास अनि त्यसपछि बिनी यस्तामा चाहिँ यो बारम्बार सोधिएका प्रश्नहरू चाहिँ हामीले सङ्गालोको रूपमा तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। र स्कुल गोशालाको स्थापना 1952मा, स्कुल गोशालाको स्थापना स्कुल कलेज, स्कुल गोशाला 1952 र स्कुल कलेज चाहिँ 1976मा स्थापना भएको हो। आधार शिक्षा गोशालाको स्थापना 2003 सालमा, अङ्ग्रेजी र संस्कृत शिक्षाको छुट्टा छुट्टै डाइरेक्टरको व्यवस्था चाहिँ 1989मा चाहिँ छुट्टा छुट्टै डाइरेक्टरको स्थापना गरेको थियो। 2007 साल अघिको साक्षरता कति पर्सेन्ट थियो? यो क्वेसन धेरैपल्ट सोधेको छ। 2007 साल अगाडिको साक्षरता 2% थियो। कृषि स्कुलको स्थापना 1989, 1989, यो चाहिँ विक्रम सम्वतमा हो, हामीले भनेको सबै मितिहरू विक्रम सम्वतमा हुन्। काठमाडौँमा मन्टेसरी पूर्व प्राथमिक विद्यालय 2005 सालमा, वीरगञ्जकोमा परीक्षा केन्द्र 2001 सालमा, तीन कन्या पाठशाला स्थापना 1980 असार 22 गते स्थापना भएका हुन्। र काठमाडौँमा पद्मकन्या विद्याश्रम चाहिँ 2004 सालमा स्थापना भएको हो। पाठशाला बन्दोबस्ती इन्सपेक्टरी अफिस चाहिँ 1976मा स्थापना भएको हो। भाषानुवाद परिषद स्थापना 1997 6/18 असोज 18 गते र चक्रपाणी चालिसेद्वारा रचित राष्ट्रिय गान श्रीमान गम्भीर भन्ने यो राष्ट्रिय गान चाहिँ 1982 2/18 जेठ 18 गते भएको हो। र त्रिभुवन चन्द्र कलेजमा विज्ञान विषयको पढाइ चाहिँ 1977मा भएको, स्थापना 75मा भयो। 1977मा विज्ञान विषयको पढाइ सुरु भयो भने 1980मा चाहिँ यसको चाहिँ 1980मा चाहिँ नाम परिवर्तन गरेर त्रिचन्द्र राखियो। त्रिचन्द्र कलेजको बिएससीको पढाइ 2004 सालमा स्थापना भयो। पूरक परीक्षाको सुरुवात 2003 सालमा सुरु भयो र विद्यालय निरीक्षणको सुरुवात चाहिँ 1998बाट भएको हो। उद्योग परिषदको स्थापना 1993 सालमा, शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा र पहिलो शिक्षा मन्त्री निपजङ राणा हुन्। नेपालको राष्ट्रिय शिक्षा योजना आयोगको गठन 2010 चैत्र 9 गते, 2010 चैत्र 9 गते। नेपाल शिक्षा योजना आयोगका सदस्य जम्मा 46 जना थिए। नेपाली शिक्षा परिषद गठन 2007 साल साउन 32 गते 4:32मा स्थापना भएको हो भने प्राथमिक तथा मिडिल स्कुलको पाठ्यक्रम प्रकाशित 2010 माघ 16 गते भएको हो। शिक्षा र विज्ञान 2010 लागू 2011 1/11 गते र राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्र, यो एकदम इम्पोर्टेन्ट छ, राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्र 2011 भदौ 24 गते हो। शिक्षा व्यवहार विधि प्रकाशन 2010 माघ 16 गते, शहीद दिवसको दिन है, 2010 10/16 यो शिक्षा व्यवहार। र कलेज अफ एजुकेसन, यो एकदम विवादित छ। कलेज अफ एजुकेसनको स्थापना चाहिँ 2013 भाद्र 24 गते हो। कतै कतै 2014 पनि लागिन्छ, त्यो 2014 चाहिँ गलत हो। 2013 भाद्र 24 गते कलेज अफ स्कुलको स्थापना भएको हो। र सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन 2018 वैशाख 25 गते हो भने सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिमा सदस्य 12 जना थिए। राष्ट्रिय शिक्षा सल्लाहकार परिषद गठन 2024 साल असार 14 गते हो भने पाठ्यक्रम विकास स्थापना 2028 5/5 भदौ 5 गते हो। र नेपाल विज्ञान तथा प्रविधि विज्ञान प्रज्ञा प्रतिष्ठान नास्ट, पहिला रोनास्ट भनिन्थ्यो, रोयल नेपाल भनिन्थ्यो, र यसको स्थापना चाहिँ 2039 8/20 गते हो। दूर शिक्षा केन्द्रको स्थापना 2050 साउन 1 गते र निजी स्तरबाट क्याम्पस खोल्ने स्वीकृति चाहिँ 2037 सालदेखि दिएको हो भने प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा चाहिँ फागुन 12 गते हो। यो 2031 सालमा राजा वीरेन्द्रबाट गरिएको हो। र प्राथमिक शिक्षामा पाठ्यपुस्तक निःशुल्क व्यवस्था चाहिँ 2035 सालमा भएको हो भने जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना चाहिँ 2018 सालमा भएको हो। 2018 सालमा चाहिँ जिल्ला शिक्षा निरीक्षकको रूपमा चाहिँ व्यवस्था गरिएको थियो। र अञ्चल शिक्षा अधिकारी खारेज, पहिला अञ्चल शिक्षाका अधिकारी थियो, त्यसलाई खारेज चाहिँ 2027 सालमा गरिएको हो, 2027 साल कार्तिक 1 गते। र शाही शिक्षा आयोगको गठन चाहिँ 2039 साल भद्र 1 गते चाहिँ शाही उच्च शिक्षा आयोगको गठन गरिएको थियो भने प्राथमिक शिक्षा परियोजना लागू चाहिँ 2041 साल माघ 10 गते भएको हो। र यस्तै भिडियोहरू तपाईहरुलाई हेरिरहनुको लागि चाहिँ यो हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। हस् त, आजको यो भाग 1 बाट बिदा हुन चाहन्छु।